लहलहैमा सन्तोषले पनि भलिबल सुरु गरे जसोतसो। लिबेरो नै बन्छु भन्ने थिएन, सुरुमा त ओपन स्पाइकर खेल्न मन पराउँथ्यो उनी, जुन अझै पनि उनी खेलिरहन्छन्। तर प्रो लेभलमा खेल्नको लागि यो उनको हाइटले पनि पुग्दैन थियो, थाहा भइसकेको थियो। उनको रिफ्लेक्सन्स राम्रो थियो, फुटवर्क र रियाक्सन टाइमिङ अत्यन्तै शानदार। बाध्यता भनौँ कि आवश्यकता, स्थानीय खेलहरूमा उनले डिफेन्स झनै राम्रो गर्न थाले। तपाईँलाई थाहा छ नेपाली भलिबलमा लिबेरोको माग अति नै बढी नै हुन्छ। ओडा, पालिका, जिल्लासम्म टिमहरू बनाउने, जाने, खेल्ने यो सिलसिला सुरु भयो। पूर्वको एउटा राम्रो पक्ष के छ भने यहाँ टुर्नामेन्टहरू भइरहन्छन् अनि जोसिला युवाहरू हुन्छन्, जम्मा हुन्छन्, सरसल्लाह गर्छन्, टिम बनाउँछन् अनि जान्छन् पहाडी, हिमाली कुना कन्दरातर्फ। यसरी नै सन्तोष राई पनि पूर्वी पहाडका कुना कन्दरामा पुगिरहन्थे र यही सिलसिलामा मैले उनलाई पहिलो पटक देखेँ। ताप्लेजुङको दोभान सभापोखरी सङ्खुवा सभाबाट उनी पुसे मेला खेल्न आएका थिए। उनको टिममा थिए रवि केसी, विश्वास अधिकारी, एडीहरू। सँगै बसिन्थ्यो। हेर्नुहोस्, अब भेटघाट हुने नै भयो, बानी आनी पानी सबै थाहा हुने भयो। एकदमै चुलबुल स्वभावका तर एकदम अनुशासित केटो। जब उसले गेम खेल्यो मैले फर्स्ट डाइभबाटै बुझिसकेको थिएँ कि the boy has something special. यो बल त सकिँदैन होला, यो त गाह्रो छ भनेको बल पनि टप्प लाएर टिप दिने। कोर्ट कभरेज बेसिक अति नै बवाल थियो। एउटा राम्रो लिब्रोमा हुनुपर्ने र टेक्निक थियो उसँग। हेम सर यसले सपोर्टमा आए पनि धेरै राम्रो गर्छ, प्रसिद्ध सरहरू त्यही बेलामा भन्नुहुन्थ्यो। सभा पोखरी भलिबल तपाईँहरू चिन्नुहुन्छ होला, सायद आज उहाँहरू पनि धेरै गर्व महसुस गरिरहनु भएको होला। त्यसको केही समयपछि नै जब कोशी प्रोभिन्सलाई उनले रिप्रेजेन्ट गर्ने समय आयो, चैतमा चौतारामा साँगाचोक गढी नगर कप राष्ट्रिय खुल्ला भलिबल प्रतियोगिता तपाईँहरूलाई याद छ भने उनले त्यो खेल्छन् कोशीको टिमबाट। हुन त त्योभन्दा अगाडि पनि साना ठुला खेलिसकेका थिए टुर्नामेन्ट, तर त्यो प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीहरू, राष्ट्रिय स्तरका टिमहरूमा उनीहरूको विरुद्धमा जसरी उनले जादु देखाए आफ्नो, कोशीका सन्तोष राई प्रतियोगितामा उत्कृष्ट लिबेरो पनि घोषित भए।